यो भित्रभित्र खाइरहेको हुन्छ क्या, कसलाई देखाउने, कोसँग कुरा गर्ने, साइकोलोजिस्टसँग गएर, क्लिनिकल साइकोलोजिस्टसँग पहिला त त्यहाँ गएर कुरा गर्नका लागि चाहिँ डराउने अथवा चाहिँ लाज हुन्छ कि भन्ने प्रकारको, हिंताबोध हुन्छ भन्ने प्रकारको सोच हुन्छ नि त। जस्तो गर्भ अवस्थाको समयमा महिलाहरूको कस्तो किसिमको इमोसनल चेन्ज हुन्छ र अथवा मानसिक उतार चढाव चाहिँ कस्तो कस्तो प्रकारको डाक्टर साहबले देख्नु भएको छ?
हो, हजुरले भने जस्तै जस्तो अब यो एक किसिमको हाम्रो स्टिग्मा भन्छौँ। हाम्रो समाजले चाहिँ कसरी बुझ्छ त भन्दाखेरि साइकोलोजिकल्ली विक हुनु
चाहिँ अपराधै हो जस्तो क्या, एकदम कमजोरी।
अपराध हो भने जस्तो, अथवा चाहिँ भनौँ न साइकोलोजिकली स्ट्रङ हुनुपर्छ, अझ भनौँ न हामी चाहिँ भनौँ न बलियो हुनुपर्छ। अनिखेरि अब त्यो हुन सकेनौँ भनेदेखि त्यो एउटा साइन अफ विकनेस भनेर भने जस्तो चाहिँ समाजले बुझिदिएको भएर अनि मान्छेहरूलाई गाह्रो पर्दाखेरि उहाँहरूलाई चाहिँ काउन्सिलिङमा अथवा साइकियाट्रिस्ट कहाँ गएर भेटेर कुरा गर्नलाई अलिकति हिचक चाहिँ छ हाम्रो समाजमा। तर त्यो बिस्तारै हामीले देख्दाखेरि अब हामी पढ्दाखेरि चाहिँ त एकदमै भनौँ न लुकेर आउँथे कि मान्छेहरू चिन्न नसकुन् भनेर। आएर पनि हामी के देख्थ्यौँ भनेदेखि जस्तो साइकेट्रिक ओपिडीको अगाडि बस्नुभन्दा मेडिसिन ओपिडी अगाडि बस्ने अनि आफ्नो पालो आएपछि साइकेट्रीमा आउने, किनभने मान्छेले देख्दाखेरि त्यो अलिकति त्यो कुरा अहिले अलिकति चेन्ज हुँदै आएको छ। अब पहिले भन्दा चाहिँ त अब जस्तो अहिले धेरै सरकार पनि लागेको छ यसमा, अब हस्पिटल अनिखेरि एनजिओ आइएनजिओ सबै अब एडभोकेसीहरूको कुराहरू छ। त्यसैले मानिसमा चेतना चाहिँ अलिकति बढेको छ।
त्यसरी पनि नबुझाएर हो कि डाक्टर साहब, जस्तो शारीरिक हिसाबले मान्छे जसरी स्वास्थ्य हुनुपर्छ, तन्दुरुस्त हुनुपर्छ, फिट हुनुपर्छ, एक्सर्साइज गर्नुपर्छ, राम्रो खानुपर्छ भनेर भनिन्छ, तर मेन्टल्ली पनि मान्छे स्वस्थ हुनुपर्छ, मेन्टल्ली पनि मान्छेको मतलब स्वास्थ्य हुनका लागि के कस्ता कुराले असर पारिरहेछ र के कस्ता कुराको सावधानी गर्नुपर्छ भन्ने हामीले चेतना फैलाउन नसकेको हो कि अथवा त्यो कुरालाई ध्यान नदिएको हो कि?
हो, हजुरले भने जस्तै जस्तो अझ पनि सायद हामीले धेरै काम गर्नुपर्ने हुन्छ।